सेट हो। ल, हाम्रो त धमाधम सपिङ हुँदैछ। बिहे हुँदैछ बुन, तपाईँको बिहे साँच्चै कहिले? ठिक छ, ठिक छ, राम्रो छ तर है बुनु। रानीले कसरी ल्याइदिएको रे जेठानी दिदीलाई। यहाँ साथीहरू, वासिबा रानी देउरानी भएपछि गोरेटामा जस्तै बिजी भयो भने यहाँनिर हामी आज फर्स्ट टाइम तपाईँ र म, तपाईँहरूले पनि यस्तो यस्तो लुगाहरूले सुहाउँदो रहेछ। कुनै अबदेखि चाहिँ यस्तो लाउनु न।
फुट्यो भने अनि हामीलाई फेरि।
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. मैले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज म नयाँ भिडियो सुरुवात गर्दैछु, त्यो पनि किचन कुकिङ गर्दै। अनि साथीहरू, यहाँनिर आज चाहिँ म यहाँ करेला पकाउँदैछु। कति थोरै देखेको, अलिक धेरै बनाउँछु ल। ल, यहाँ चाहिँ म करेला रेडी गरेर काटेर अनि मैले आलु पनि ल्याइसकेँ। यो चाहिँ मेरो माथि बाउनी साथी छैन उसीहरू, तिनीहरूलाई मागेर ल्याएको। तिनीहरू चाहिँ मस्त सुतिरहेको छ, किनभने हिजो गेम हेरेर क्या, अहिले यो गेमले गर्दाखेरि यस्तो निन्दा हुन्छ नि। अनि अर्को दुःखको कहानी सुनिहाल्नु न, मैले चाहिँ मेरो टिम चाहिँ ब्राजिल थियो नि त, अनि ब्राजिलले हार्यो। अब खेलमा हार जित त भइ नै हाल्छ, तर पनि यति बिल्ला गर्छन् साथीभाइले, किन बिल्ला गरेको क्या बिल्ला चाहिँ। अब आज पोर्चुगलले, हिजो पोर्चुगलले हार्यो होइन, अब बिल्ला उता पोर्चुगललाई, त्यहाँ ब्राजिलले हार्यो बिल्ला। किन गर्नु त्यस्तो नि, म त कसैलाई पनि त्यस्तो गर्दिनँ हो। प्लिज बिल्ला गरागर नगर्नु है साथीहरू, तपाईँहरू पनि यो गेम भनेको हार हुन्छ, तर बिल्ला चाहिँ गरागर नगरौँ है ल। यति भन्दै आज चाहिँ म यहाँनिर सब्जी काट्दै भिडियो स्टार्ट गर्दैछु। आज अलिक हतार छ कि जस्तै हतार भयो भने के गर्नु, मेरो फेरि उल्टो काट्दैछु, हेर्नु न मेरो दिमाग त नि। ल अनि गाइज, हजुर सबैजना सन्चै हुनुहुन्छ होला मिठो फ्यामिली है। अनि आज चाहिँ म एक्लै छु, मनिष चाहिँ ब्याक भइसक्नु भएको छ, उहाँको काममा इलाम जानुभएको छ, उता इलाम खोइ कुन ठाउँ भन्दै हुन्थ्यो, हिजो जानुभएको। त्यही गाइज, अनि बाहिर त मस्त पानी परेर त पानी परोस्, यति गर्मी यति गर्मी, खप्नै नसक्ने गर्मी, त्यही माथि के साह्रो लाइन गएको बिर्तामोडमा भन्नुहुन्छ नि। बरु यसरी पानी परेर त अलिक आनन्द त हुन्छ नि त, हो कि भन्नु न, पुरा पानी परिरहेछ। अनि अर्को कुरा, मेरो आज चाहिँ नि मेरो घरबाट मेरो देउरानी बुन आउँदै हुनुहुन्छ क्या। अनि मेरो बुन चाहिँ गर्मी सहनै सक्नुहुन्न क्या, किनभने अब बुन त उता लेकको मान्छे हो नि त। अनि मलाई फोन गरेर भन्दै हुन्थ्यो, दिदी गर्मी कतिको छ भन्दै हुनुहुन्थ्यो। ठिक्क बुन आउने दिन चाहिँ पानी पऱ्यो ल। त्यही गाइस, अनि मेरो देउरानी बुन चाहिँ विशेष अब उहाँको कामहरूले आउनुहुन्छ नि त। अनि यत्तिकै कहिले आउनु, म कति भन्छु क्या, कहिले काहीँ घुम्न आउनु यसो त्यसो भन्छु, तर अब बुनुको नानी पनि सानै छ, अब नानी सानो भएपछि कता घुम्नु होइन, त्यही नै हो। अनि बुनु चाहिँ आउँदै हुनुहुन्छ मेरो देउरानी है। अनि बुनुलाई म चाहिँ लिन जान्छु स्ट्यान्डमा, ढाक पनि देखेको छ कि लुकाउँ ल। ल अनि त्यही गाइस, अब रुम बसिसकेपछि यस्तो हुन्छ कि अब सधैँभरि आफूसँग अब सब्जीहरू हुँदैन, कहिले के हुँदैन होइन। अनि खुर्र गयो माथिल्लो रुममा ल्यायो, यहाँ परतिर दिदीहरूलाई ल्यायो, त्यस्तो हुन्छ क्या। अनि आज ठिक्क मसँग आलु थिएन, अनि माथि माथि गएर उसहरूलाई आलु मागिवरी लिएर आएँ। तिनीहरू चाहिँ हिजो पोर्चुगलको गेम हेरेर मस्त सुतिरहेका छन्। ल साथीहरू, अब चाहिँ म खाना सब्जी गरिसक्छु कि, अनि बुनलाई पनि लिनु जान्छु मेरो देउरानी बुनलाई। अनि आज बहिनीको विशेष कामहरू छ कि कस्तो काम छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म भरे देखाइ नै हाल्छु। ल भरे भेटौँ ल साथीहरू, डिजाइन बेसी भयो क्या। ल भरे भेटौँ ल साथीहरू, स्टे ट्युन, अल्छी नमानिकन फुल भिडियो हेर्नु होला। ल भरे भेटौँ ल। ढिलो भयो ढिलो। हजुर ए बोरा चाहिँ अघि आइपुग्नुभयो।
यो चाहिँ बोकौँ न।
अङ्कलजी हेल्प नगर, तपाईँ चाहिँ बसिराख्नुहुन्छ, यसो हेल्प गर्नु छैन।
अब म बलियो थिएँ एकदम, म आउनुपर्छ भन्दा पर्दैन भन्नुभयो नि त।
बस्नु बस्नु। लु न हिँडेको त अटोमा नचढिकन।
त्यस्तो त छ त, सर आयो के तपाईँ?
ल लु ए होइन नि बुनु, गाडी त छैन नि त।
गाडी ग्यारेज।
अँ पानी परे पनि लु लु लु, welcome Jhapa.
Jhapa welcome.
हजुर हामी ब्लू भिलेजको। ल अघि त पानीबाट कस्तो शीतल भएको थियो, एकैछिनमा यस्तो भइ त हाल्यो। अनि गाडी चाहिँ खै त बुनु?
गाडी ग्यारेज भयो।
ए ल ठिक छ। ल साथीहरू, हामी चाहिँ रुम जान्छौँ अनि भेट्छु है तपाईँहरूलाई एकछिन। साथीहरू, यहाँ देउरानीले कसरी ल्याइदिएको रे जेठानी दिदीलाई।
तर भिजेर डुङ्टो भयो ल।
होइन ठिकै छ त, ठिक छ त। हरियो फ्रेस मुन्टा खाउँ, शरीर बनाऊ। यो चाहिँ यस्तो चाहिरहेछ, यो चाहिँ म नभएर हिजो भर्खर मैले
अनि मैले मासु पनि ल्याइदिएको थिएँ।
राम्रो लु हरियो परियो खोर्सानी सब्जी आयो है। लौ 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 लौ, यसको घाउ भएको रहेछ।
लाए काँक्री
राम राम राम। होइन एउटा मात्रै राखौँ, अहिले म एक्लै छु, मान्छे पनि छैन र।
अलिक ल्याइदिनु।
ल ल ल ल साथीहरू, सब्जीहरू आयो है, उता भात पनि पाक्दैछ।
चाहिँ
राम लु है। होइन बरु सेतो खालको स्कुल छ हाम्रोमा
छ त, सेतो कालो सबै यहाँ छ त।
हो र? असली
असली।
असली खानेकुरा खोल्नु न खोल्नु न, के हो त्यो चाहिँ बुनु?
कि नक्कली हो यो? ल्याउ मासु।
ए रस लगाएको पनि।
रस लगाएको होइन, मैले थोरै थियो त्यसमा रस लगाइरहेको। यो त खोल्नु सक्दिनँ।
राम्रो राम्रो यहाँ हेर्नु साथीहरू, वाचिपा राइनी देउरानी भएपछि यति कति हुनु पऱ्यो है। हेर्नु साथीहरू, वाचिपा पनि आएको छ। यहाँ हेर्नु नि, लोकल कुखुराको सुप सहित हड्डी सहितको पनि आएको छ। अब हामी खानुपर्ने हुन्छ। अनि विशेष यहाँ हेर्नु न, डल्ले खोर्सानी। अब यो चाहिँ कहाँ फ्रिजमा पल्लोमा लग्नु कि के गर्नु। यहाँ सब्जीहरू त्यस्तै। अनि यहाँ छ हाम्रो प्याज। ल अब चाहिँ सब थन्को मनको गर। अब यो चाहिँ खानुपर्छ होला। त्यो चम्ची पनि कहाँ छ? तर वहीँ खोला नाला यो भएको छ। एउटा चाहिँ खान्छु तपाईँलाई दाँतले गर्दा नि तातो पर्छ। साथीहरू, अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। यहाँ छ अघि मैले पकाएको करेलाको सब्जी, अनि यहाँ वाची, यहाँ चाहिँ डल्ले खोर्सानी, अनि यहाँ छ हाम्रो लोकल। यहाँ हाम्रो थप कार्यक्रममा छ। बहिनी चाहिँ हल्का गर्मी भएर फर्ममा उत्रिसक्नु भएको छ बहिनी चाहिँ गर्मीले। यस्तै हो, अलिकति अब बानी हुन्छ अलिकति एकछिनमा चाहिँ। अब चाहिँ हामी छिटो छिटो खाएर जानुपर्ने हुन्छ बुनुको काममा। ल खाइसकेर भेट्छौँ ल। अलिक दाँत दुख्दैन, मलाई चबाउनु टाइम लाग्छ। हामी चाहिँ यहाँनिर खाइपिई हुँदैछ हो। अनि अब यसरी हामीले लोकल कुखुरा खाँदैछौँ। अनि यो खाँदा चाहिँ म मनिषलाई हल्का सम्झिँदैछु।
तर खानु चाहिँ छोडेको दिनँ।
तर खानु चाहिँ छोडेको छैन, सम्झ्यो भने के गर्नु अब, उइलाम गयो गयो होइन। अनि हामी त्यसरी वाचिपा पनि खाँदैछौँ। खान पनि तपाईँले खाने भने त हौ।
सिधै खानु नि त।
यहाँ हेर्नु साथीहरू, यो चाहिँ घरबाट पकाएर ल्याइदिनु भएको हो, यस्तो मिठो छ। अब खाएर चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यहाँ छ हाम्रो मासु, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ खान्छौँ। अब रेडी हुनु ल। यहाँ आउनु म सँग।
ए
साथीहरू, हामी चाहिँ यहाँ छिटो छिटो बुनुको उता बोजूलाई भेटेर यता आयौँ। हामी चाहिँ यहाँनिर अब बेड सेट लाने भनेर बुनु चाहिँ आइसक्नु भएको छ। यहाँ लगाउनु। अनि साथीहरू, अब कस्तो भुजा देखेको म त्यहाँ ऐना हेर्दा भोलि त। अनि गाइस यहाँ आउनु न। अनि साथीहरू, अघि चाहिँ पानी परेर हामी स्पिडमा आयौँ नि त, हजुरहरूलाई हामीले केही व्यक्तै गर्न पाएन। बुनु त खलखली भइसकिसक्नु भयो। अनि साथीहरू, अहिले चाहिँ हामी बुनुको आफन्त भेट्नु गएको थियौँ। बुनुको माउली बोजू चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो नि त। अनि भेटेर चिया सिया खाएर गएको। कति राई भाषा बोल्नुभएको, म त के टुवा परेँ नि हौ आमा।
त्यस्तै हाम्रो त झन् घरमा गयो भने त हेरेको हेरेकै हुन्छ।
अनि कान्छा कसो कसो ससुराल जाँदा? हाम्रो कान्छा कसो कसो उता तपाईँको माइत आउँदा त
ससुरासँग बोल्दै बस्छ।
अनि राई भाषामा त बोल्नुहुन्छ र तपाईँहरू त
होइन, आमा छोरी त्यही आफन्तहरू आउने जाने सबै हो।
धेरै त्यो कान्छा लु उता लगाइकन त राई भाषा नबोल्नु। म त टुवा परेँ साथीहरू। आमामामा, बुनुको आँसु, बुनुको आन्टीहरू अनि बोजूहरू सबै हुनुहुँदो रहेछ देमा भन्नुहरू।
अनि युवराज अङ्कल कहाँ हुनुहुन्छ?
यति राई भाषा बोल्नुभयो, म त चिया खाँदै बसेँ। अन्त सबैजना हुनुहुँदैन, तर एकदम मजाको थियो। हामी चिया खायौँ, गफ गऱ्यौँ ओऱ्यौँ। अनि अहिले चाहिँ हामी आयौँ, किनभने बुनु आजै यहाँ सामानहरू किनेर आजै माथि घर जानुहुने हो नि त। सो त्यही भएर छिटो छिटो गऱ्यो भने हामी चाहिँ यहाँ सधैँ आउने ठाउँमा आयौँ दराजहरू लिन। अनि बुनु चाहिँ अब आएको बेलामा बेड पनि लाने भन्नुभयो नि त। अनि त्यही भएर हामी बेडहरू हेर्दैछौँ यहाँ तिनजनाको लागि। बुनु यही लाने हो त हामी पछाडि केही यही लाने भयो भने हामी चाहिँ यहाँनिर छ दराजहरू देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मेरो पुरानो लुगा लगाइदिएको, अबुई डट्टी भयो, मै देखिनँ हौ। दराज पनि लानु बुनु,
अलिक बजेटले
बजेटले पुग्छ भने त लगिहाल्नु है।
छैन, पर्छ, निकै पर्छ।
यतापट्टि बस्नु, यहाँ राम्रो देखिन्छ। पर्दैन त्यो। ल साथीहरू, दिन यस्तो छ र पनि बहिनीको खलखली पसिना
के गर्नु, म लेखाली परेँ नि त त्यो फेरि
लेखालीबाट हिउँ खेल्ने मान्छेलाई गाह्रो भयो।
गाह्रो भयो।
यो पनि ठिकै छ है,
यो त कस्तो राम्रो छ नि।
3 पिस हो यो, 3 पिस सेट हो। ल यहाँ हाम्रो त धमाधम सपिङ हुँदैछ घरको लागि।
यस्तो चाहिँ मेरो फुपूले पनि माग्नु पर्यो।
बिहेमा अब बुनुको बिहे हुँदैछ।
सबलाई एउटा एउटा
बुनु तपाईँको बिहे साँच्चै कहिले?
खै अब कहिले
साथी अब मेरो देउरानी बुनुको यस्तो बिहे आउँदैछ, त्यतिखेर चाहिँ धुमधाम। अन्त यही त, अनि यसले त यस्तो किन त? लु हामी त तयारी गर्न थाल्यौँ आजदेखि यहाँ दराजहरू के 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 के। अङ्कल आउनु, हाम्रो हिसाब मिलाऊँ। ल साथीहरू, हामी यहाँ सपिङ गर्दैछौँ है। सपिङ नै त हो नि हामी। लु अब हाम्रो फिट गरौँ होला। ए फिट त कहाँ, फिट त गर्ने होइन नि अङ्कल।
सामान
अँ यहीँबाट निकालेर चाहिँ लाने। ल लु होस् होस्, नलगाउँ त्यो, लु जाउँ। यहाँ चाहिँ हामी सपिङ गर्दैछौँ। कति राम्रो ए मसलाहरू हाल्ने नि। कति यसको दाम चाहिँ हेरौँ न।
छ्याउ हामी
प्राइस रेट ए लु होस्, 380 त होस्, हिँड्नु। लु हिँड्नु हिँड्नु होस्। के यो त ढुसीले किरा जस्तो छ त। त्यो नानीको लुगा झुन्डाउने, त्यो झुन्डाउने कहाँ हावाले ब्राङ बुडुङ मात्रै बनाइदिन्छ।
होइन। साथीहरू, हाम्रो जुत्ताको काम सकेर यहाँनिर हामी यहाँ छिरेको क्या नयाँ। ए कस्तो राम्रो है कुसन, यहाँ म छिरेको थिइनँ अनि आज छिरेको। मलाई स्कर्फहरू चाहियो, स्कर्फ साथीहरू जति किनौँ म त्यति हराउँछु हो। अनि यहाँ यो नयाँ आएको रहेछ। ए हजुर, यहीँ हुन्छ त प्राइस कति यहाँ छ। अनि साथीहरू यहाँनिर चाहिँ कति कुराहरू रहेछ कि मलाई यो स्कर्फ पनि ठिकै लाग्यो। अनि यो होला 720 होला पनि नि, कुन हौ येल्लो लगिदिउँ कि क्या हो? ए पिङ्की चाहिँ लानु पर्यो भइरहेको छु। ओके ल, अब चाहिँ हाम्रो उताको काम सक्यो कि अब हामी हल्का बुन र म यताउति डुल्दैछौँ एकैछिन। बुनी हेर्नु, यो ठिक छ नि, यसले लाग्यो कि तर लास्टै अनुहार नि।
ए यस्तै त्यो छोटो रहेछ नि त।
लु होस् होस्, नलगाउँ त्यो, लु जाउँ। यहाँ चाहिँ हामी सपिङ गर्दैछौँ। कति राम्रो, ए मसलाहरू हाल्ने नि, कति यसको दाम चाहिँ हेरौँ न।
छ्याउ हामी
प्राइस रेट ए लु होस् 380 त होस्, हिँड्नु। लु हिँड्नु हिँड्नु होस् के त झुसेर किराएको छ त।
बिस्तारै
त्यो नानीको लुगा झुन्डाउने, त्यो झुन्डाउने कहाँ हावाले ब्ल्याङ्क बुडुङ मात्रै बनाइदिन्छ होइन। साथीहरू पानी पर भन्नुहुन्छ नि, हामी चाहिँ स्ट्यान्ड पनि आइसक्यौँ कि अब बुन र म चाहिँ यहाँ एकछिन जाउँ भनेर, किनभने आज हल्का टाइम लाग्ने रहेछ। अनि बहिनी आउने भनेको यस्तै आपतकालीन काम पर्दा मात्रै, नभए जिन्दगीमा कहिले पनि झापै झर्नु हुन्न होइन।
यहाँ आपतकालीन भन्दा फोनको कभर भेटाइन्छ कि बा।
बुनुको लु ए लु होस् है, कति तपाईँ दुईचोटि होइन योसँग दुकानमा लानुभएको, दुईचोटि मात्रै, त्यो पनि यस्तै आपतकालीनमा।
हो त्यही पनि
अनि यहाँ जाउँ न, म तपाईँलाई कफी खान लान्छु क्या, कफी खानु अन्त नि यहाँ एउटा क्याफे छ कि, पहिला हामी एकचोटि आएको थियौँ, बहिनी र म जान्छौँ।
निन्द्रा लाग्दैन
राम्रो छ।
यो क्याफे लाने भनेको त 3 चोटि।
कति भनिसक्यो म बहिनीलाई लान्छु लान्छु भनेर मौकै जुट्दैन। अब आधै चाहिँ त्यो पनि ड्राइभरले खाना खाँदैछ यही मौकामा। ल साथीहरू बहिनी यस्तो आएको बेलामा ए पिज्जा खुवाउँछु ल म तपाईँलाई।
अहिले खाइबस्छ अघि आउनु
ल ल ल ल ल, राम्रो देख्यो पङ्क्स निकालेर हो देख्नु हो साथीहरू। हामी यतापट्टि आउनु, हामी क्याफे आएको कि अनि बुन र म चाहिँ हल्का फोटो खिच्दैछौँ। ओके तपाईँहरूले पनि यस्तो यस्तो लुगाहरूले सुहाउँदो रहेछ कुनै, अबदेखि चाहिँ यस्तो लाउनु न, देख्नुभयो कति राम्रो देख्छ त्यो ऐना हेर्नु त कति राम्रो देख्यो नि।
कहाँ
ल गाइस यहाँनिर
यो एआई हो नि
ठिक छ ठिक छ, कहिले काहीँ त हो नि। ल हामी चाहिँ त्यहाँनिर अब यसो कफी सफी खाने हामी जाने हो। अनि यहाँ त कस्तो चेन्ज भएछ, एकचोटि हामी पहिला आएको थियौँ नि, यस्तो भइसकेको छ।
भाइसक्यो
ए लु लु जाउँ।
रात पऱ्यो।
साथीहरू जिन्दगीको गोरेटामा जस्तै बिजी भयो भने यहाँनिर हामी आज फर्स्ट टाइम तपाईँ र म त नि दुईजना त भ्याउनु पऱ्यो नि, कहिले भ्याएको अन्त
भ्याए पनि नानी हुन्छ, फुट्यो भने अनि हामीलाई फेरि
फुट्दैन हौ,
हाम्रो घरतिर पनि पाउनु नि।
पाए त निकै खाइन्थ्यो होला। अनि फोन आयो ड्राइभर, ड्राइभर
फोन आइसक्यो। आएको भन्नु
एकचोटि खानु त, एकचोटि खानु न, छैन म पनि तपाईँको एकचोटि खान्छु।
त्यो डरै लाग्दो।
अनि के हो यस्तो यो?
तितो हो बुनुको यो कफी पनि त तितो हुन्छ। बुनुलाई चाहिँ मैले गुलियोवाला गरिदिएको,
कत्रो रहेछ तान्ने पाइप।
पाइप पनि ठुलो।
अनि हेर्नु नि, त्यही भएर छिटो आउँदो रहेछ।
मेरो बहिनी आत्तिएर बाटो लागिसकिसक्नुभयो। ए
मान्छे कामिसक्यो अहिले थर्कायो भने।
थर्काउँदैन हौ, ल अलिक पानी त रहेछ नि। साथीहरू यहाँ बहिनीलाई पिज्जा खुवाउनेको पिज्जा पनि नपाउँदो रहेछ। अन्ली हामी चाहिँ कफी खाएर स्पिडमा हिँड्दैछौँ। अब चाहिँ हामी बेडहरू के पो भारी लगाइहाल्यो ल,
अब छिटो नगर्ने त भएन नि, अनि पुगिसक्यो।
त्यसपछि मात्रै ढुक्क हुन्छ नि त नि। ल तर हामी
हाम्रो माग्ने यसरी नि झोला बोक्यो।
लु नहिँड्नु। ल हामी यहीँ स्ट्यान्ड छेउमा त छौँ के र। ल अब हामी जान्छौँ बेड कभर, बेड कभर होइन हौ के पो चाहिँ भारी लाउन।
पेट्रो टेबल
ल गाडी नै छैन ए। ल साथीहरू आइपुग्यौँ हाम्रो स्ट्यान्ड।
फोनको काम अघि अघि आएको
आउनु ल जाउँ अङ्कल, हामीलाई नै पर्खिनु भएको रहेछ हाम्रो युवराज अङ्कल चाहिँ। लु जाउँ, झोला त्यहीँ छ नि त, आउने होइन अङ्कल? हामी आउने अरे।
ए हो,
ल छाता एकछिन ल्याइदिन्छौँ है, छाता पनि हामी यहाँनिर मागेर हिँडिरहेछौँ।
आमामामा ल युवराज अङ्कल जस्तै हतार भने हेलो गर्नु नि त यता।
अघि आउने नि भित्रमा।
ए नहेरिकन हेलो गर्नु यस्तो हेलो। गुमुक्क भएछ नि त हौ गाडी। साथीहरू हाम्रो चाहिँ यहाँनिर सामान लोड हुँदैछ है। यहाँनिर टक्कसँगले यहाँ बहिनीले नयाँ बेड सेट किन्नु भएको छ। ल अब चाहिँ हाम्रो धमाधम हुँदैछ यी आजको हाम्रो। र यो वाला पनि सही थियो रहेछ। यो चाहिँ महँगो दाइ। ए यहाँ त हुनु न अङ्कलहरू, तपाईँ महँगो यो चाहिँ अरूभन्दा
यो त अनि ब्रान्डै हेर्दै
दामी छ नि त नि। ल ठिक छ ठिक छ। यो यसले गर्दा महँगो भएको क्या, यही एप्पलले गर्दाखेरि। अँ ठिक छ ठिक छ, राम्रो छ तर है बुनु। ल अब चाहिँ हाम्रो लगभग प्याकिङ सक्यो। अहिले त हेर्नु घाम पो लाग्न थालिसक्यो। टी टेबल हामीले एकदमै काम दिन्छ नि त। ल अङ्कल दाइ यो पनि लगिदिनु न, यो समाउँछौँ हामी।
यहाँ समाउनु पऱ्यो नि त।
लु यो चाहिँ टी टेबल छ अनि पक्रिनै बुनु।
के भयो के
अङ्कलजी हेल्प गर्नु। ए अङ्कल आउनु भएछ, लु हेलो गर्नु। तपाईँलाई अघि हामीले कति खोज्यौँ।
हेलो, मेरो खोजी भइरहेको।
अनि तपाईँ दोकान छोडेर जाने?
के गर्नु, जानु पर्यो नि।
अन्त हामी यहाँ लगिसकिसक्यौँ। अर्को टेबल पनि ल्याइसकिसक्नु भयो अङ्कलले यहाँ रोकथामको लागि। ल साथीहरू हामी सब प्याकिङ गरिसकिसक्यौँ। अब चाहिँ हाम्रो लास्ट टेबल पनि भइसकिसक्यो। लु लु क्लोज, लु लु बाई
त्यो बाजे बस्नुहुन्छ होला
बाई बाई बाई, पुगेर फोन गर्नु होला।
आज त कम्प्युटर बन्द छिटो
आज हामी कति छिटो काम सक्यौँ नि बा। लु जानु म गएँ। गाडी त व्यवस्थित भयो, झर्दैन यतिको भए त झर्दैन पनि भिज्दैन पनि। ल म चाहिँ आइसक्यो ब्याक टु रुम। अनि रुम आएर पनि म चाहिँ एकछिन यहाँ फोन सोन चलाएँ ओऱ्यो, एकछिन बसेँ। अनि गाइस हामी त सबै सब्जीले भएको यहाँ आउनु हाई गर्नु न, किन खुकुरी भएको आज मासुको व्यवस्था हो। हेलो, उहाँ चाहिँ एकदम लजाउनुहुन्छ हाम्रो माइली दिदी। पाँच तर कताको तपाईँहरूको पुर्खाहरूको
हाम्रो
भारपा भनौँ न, भारपाबाट हुनुहुन्छ हाम्रो माइली दिदी चाहिँ। भरे भरे तपाईँको फ्रिजमा राख्छु ल। साथीहरू फ्रिज नभएर गाह्रो छ, अब कहिले किन्नु
कति सेती देख्नुहुन्छ तपाईँ त, म त के भन्नु।
यो लाइटले हौ। अन्त लु आउनु एकचोटि।
मलाई कस्तो नि
तपाईँ रातो खालको हुनु न त। ल ल के लजाइ बसेको यसको। ओ प्याज पनि छ हाम्रो घरमा, खोलेको प्याज पनि लानु ल।
ए मलाई कालो चाहिँ दिनु न यसको।
कालो मिठो
लगेको मैले चाहिँ।
ए अनुहार चाहिँ देखाउनु चाहेको। साथीहरू अब हामी यस्तो रुममा बसेपछि क्या दिदीहरूको माथि गाउँबाट आउँछ, दिदीहरूले मलाई दिनुहुन्छ, मैले यस्तो एकदम मजाक हुनुहुन्छ क्या। हाम्रो दिदीहरू फेरि सबजना लिम्बू हुनुहुन्छ क्या। अनि यहाँ पढ्दै दिदी चाहिँ पाँच तर भाडा पाएको हुनुहुन्छ। अनि यहाँ दिदी पनि माथि पाँच तर साइड के हुन्छ हाम्रो सेसेको मम्मी चाहिँ। अनि त्यही अब चाहिँ सेसेको मम्मीलाई लगिदिन्छु म। एकछिनमा एकछिन मेरो दिदी पनि आउँछ, दिदीलाई पनि दिनुपर्ने हुन्छ, सबैजना बाढी बाढी खानुपर्ने हुन्छ। कता हौ? यहाँ म अर्ग्यानिक सब्जी लिएर आउँदैछु है। साह्रै धेरै फेरि
डालु कि के हौ?
डालो होइन हौ यो।
ए डालु जस्तै देख्यो।
होइन होइन, आज देउरानीले ल्याइदिनु भएको थियो कि अलिकति।
ए अर्ग्यानिक सब्जी इलाम के मामाई के अरे?
एकदम अर्ग्यानिक इलामको। होइन हौ, सिधै गाउँमा को सब्जी र डल्ले खोर्सानी खाउँ।
ए सिरिथुमका कोसेली पाहाडको।
साह्रै धेरै फेरि डल्ले खोर्सानी चाहिँ लास्ट पिरो छ नि फेरि भए।
डल्ले खुर्सानी त छ हौ माथि खाँदैछु।
हो अलिकति मात्रै छ। अनि गाइस आज मैले त्यो ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ, हजुरले सुरुबाट हेर्नुभएछ थाहा छ है। हेर्नु भएको छैन भने पनि प्लिज हेर्नु होला है। अनि आज चाहिँ मेरो बहिनी आउनुभएको थियो, विशेष चाहिँ देउरानी। मेरो देउरानी पनि चाहिँ यति हुन्छ नि अब प्रायः आउनै हुन्न क्या झापा बुनु बिर्ताउन आउनुभएको भनेको कति बिहे गरेको कति वर्ष भइसक्यो, दुईचोटि हो जम्मा होइन। त्यो पनि नानी बिरामी हुँदा मात्रै आउनुहुन्छ क्या, नभए यस्तो घुम्न आउनु अब कहिले म आउनु घुम्नु भन्छु नि त, अब सानो नानीसँग अलिकति गाह्रो त हुन्छ नै होइन। त्यही भएर आज बहिनी र म अलिक छोटो समयमा क्याफेमा गयौँ। अनि मैले बहिनीको राम्रो राम्रो फोटो पनि खिच्थेँ। अनि त्यही हो गाइस। अनि विशेष चाहिँ बहिनी बहिनीको काम ल्याउनु भएको थियो, अनि काम सँगसँगै आज हामी घुम्यौँ पनि। ल त्यही हो गाइस, हजुरलाई मेरो भिडियो मनपर्छ राम्रो लाग्छ भने please like comment share and subscribe गर्न नभुल्नु होला। अनि साथीहरू म चाहिँ अहिले अलिकति मेरो काम यताउतिले गर्दा हल्का बिजी छु नि त। अनि फेरि के भ्लग बनाउने के बनाउने बनाउने हुन्छ क्या मलाई त्यो।
अब यत्तिकै ऱ्यान्डमली केही भिडियो बनाउन तपाईँहरूलाई पनि हेर्नु बोरिङ हुन्छ भनेर क्या। अनि त्यो भएर कहिले कता, कहिले हस्पिटलको बसाइ, अनि योभन्दा अगाडि चाहिँ म हस्पिटल बसिरहेको थिएँ नि त। मेरो घरबाट चाहिँ मेरो काका ससुराको नानी बिरामी भएर म 3-4 दिन त हस्पिटलमै बसाएको होला मेरो। अनि मैले त्यस्तो टाइममा कहाँ भिडियो बनाउने होइन, के धुन हुन्छ, अनि मैले केही भिडियो पनि बनाउनु पाएको थिइनँ, त्यसको लागि सरी भन्दै आज चाहिँ मैले यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेको थिएँ, हजुरहरूले सुरुबाट हेर्नुभयो होला। त्यही भएर अब चाहिँ म हजुरहरूको माझ बिदा हुन्छु ल। पर मासु काट्नु सुरु भइसक्यो। ल साथीहरू, बाई। यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया सेवाहरू। बाई बाई मेरो फ्यामिली।